Speed to the city street.
Welcome to Chris the Unofficial.
ओइ, झन्डै चिप्ले यार। एकचोटि बजाउने चिज चाहिँ केही पनि बाँकी राख्नु हुँदैन गाइस। यत्रो रुद्राक्ष मालाले बनाएको शिवलिङ्ग।
Welcome to Chris the Unofficial. यो च्यानलमा चाहिँ म आफ्नो एभ्री डे एक्टिभिटिजको भ्लगहरू, लाइक डेली मिनी भ्लगहरू पोस्ट गर्ने गर्छु। त्यसले मलाई साथ दिनुहुन्छ, माया दिनुहुन्छ। The unofficial च्यानलमा यो मेरो फर्स्ट भ्लग हुनेछ। अनि तपाईँहरूको फिडब्याक, कमेन्ट, लाइक, सब्सक्राइब चाहिएको छ। Coffee lover. अनि फर्स्टमा चाहिँ म, यो चाहिँ मेरो साथीको ओपा ओकेजन क्याफे भन्ने हो। To have a cup of double shot Americano coffee. Hello there. Coffee खाइदिउँ न ल। Thank you so much. Guys, यो चाहिँ extra shot of Americano double shot. During travel, I need that.
चोकमा आइपुग्यौँ। झट्टै यो धरमपुर चोकलाई छोडेर हान्छ नि के हो यार, जाँदैछौँ। अब हुन त बाहिरबाट होइन, मेरो स्टुडेन्ट्सहरू अथवा मेरो आफ्नो आफन्त, नातागोता, साथीभाइ, इष्टमित्र जो चाहिँ झापा आउनु भएको छैन, उहाँहरूलाई शिव सतासीमा चाहिँ सतासी धाम पनि झापाको एउटा घुम्न लायक ठाउँमध्ये एउटा हो है भन्ने हुन्छ भने, अलरेडी झापाको शिव सतासी धाम घुमिसक्नुभएका साथीभाइ इष्टमित्रहरूलाई चाहिँ, जो अहिले झापामा हुनुहुन्न तर यतैका लोकल मान्छेहरू जो विदेश, उहाँलाई चाहिँ आफ्नो ठाउँको पुरानो मेमोरिजहरू रिभाइभ हुनेछ। त्यस भएर अनि म यो भ्लग बनाउँदैछु। कुरा गर्दा गर्दै झिलझिले आयौँ। अब झिलझिलेबाट सर हामी उत्तरतर्फ लाग्छौँ। सर उत्तर लाग्छौँ। अब उत्तर लाग्दाखेरि हामी स्वर्गीय श्री बम बहादुर प्रधानको स्मृतिमा निर्मित सतासी धाम प्रवेशद्वार लेखेको गेटबाट सर हामी, ल हेर्नुहोस् त, यो गेटबाट चाहिँ सतासी धाम 4.5, 4.5 किलोमिटर रहेछ। If you have lot of worries, tensions हुन्छ नि, अब फ्यामिली, वर्क प्रेसर होइन, बिजनेस, मनीको कारणले गर्दाखेरि if you do have a lot of worries and tensions spinning in your head, all you can do is get hold of your motorbike or bike or car, or whatever means of transport you do have, or you can just get on a public vehicle and visit such places, because the best things in life are free.
हेर्नुहोस् त ल, उता देखेको फरेस्टहरू हेर्नुहोस् त, कस्तो रमाइलो छ यार, पिसफुल। यो चाहिँ सेल्फी नै हान्ने है गाइस। ल, मान्छे भिजिटर्सहरूको घोचो हेर्नुहोस् होइन, फरेस्ट। पिङ खेल्ने स्विङ पनि छ, बाबुले स्विङ खेलिरहेछन् होइन। हेर्नुहोस्।
ल गाइज, यहाँ चाहिँ पुराण लागिरहेको रहेछ। बाफ्रे, यो रुद्राक्षको मूर्ति कत्रो रुद्राक्ष मालाले बनाएको शिवलिङ्ग कत्रो विशाल क्या, बाफ्रे यार।
भगवानको मन्दिरमा जानु, भोलि बाबाको त्यहाँ नजिकै, त्यहाँ गएर तिमीले पढेको पाठ बुझाएर आउनु भन्नुभयो र आमाले सिकाउनु भएछ एउटा 5 वर्षको बच्चालाई।
ल हेर्नुहोस् त, कत्रो ठुलो यार। ल हेर्नुहोस्,
उसले अक्षर
रमाइलो छ यार सतासी धाम।
उसले जम्मा कति पढेको रहेछ भन्दा अदेखि अहसम्म, कदेखि अहसम्म पढेको रहेछ।
ल यो चाहिँ गेट बन्द रहेछ, रेस्ट गर्ने ठाउँ।
आमाले भन्नुभयो, बाबु,
अब ल शिवजीको मूर्ति। शिवजीको मूर्ति रहेछ। यहाँ चाहिँ हनुमानजीको मूर्ति, कपाल छ है। रमाइलो यार, मान्छेहरूको उस्तै रमाइलो छ। श्रद्धालु भक्तजनहरू बुढाबुढी आमैदेखि लिएर तपाईँको भर्खरको मान्छेहरूदेखि लिएर। ल यहाँ चाहिँ श्री सतासी गोरक्षा महोत्सव 2081 भनेको यो चाहिँ गौरक्षा, गाईलाई चाहिँ हिन्दू धर्ममा चाहिँ माता मानिन्छ, त्यसैलाई गाईलाई रक्षा गर्नुपर्छ भन्ने तरिकाले चाहिँ यो पुराण लागेको रहेछ। ल हेर्नुहोस्, रमाइलो छ नि है मन्दिर। हामी अब जाउँ। सर जाँदैछौँ। शिवलिङ्गहरू हो। अब हिन्दू धर्ममा चाहिँ यो विश्वास गरिन्छ कि यस्तो शिवलिङ्गहरूलाई चाहिँ छोएर यसलाई चाहिँ परिक्रमा गरियो भने आफ्नो मनको इच्छा कामना पुरा हुन्छ भन्ने विश्वास राखिन्छ। ल हेर्नुहोस् गाइज, शिवलिङ्ग। ओम नमः शिवाय। ल हेर्नुहोस् त, साँच्चीकै रमाइलो छ है, कुल छ। मान्छे को मान्छे को गोरु है, उत्तिकै बराबर इक्वल। ल म तपाईँहरूलाई यो चाहिँ एकदम ठुलो सखुवाको रुख छ गाइस, यसको टुप्पोमा को चढ्न सक्छ होला यार। ल वरिपरिको दृश्य अवलोकन गरौँ ल आजको। ल ल हेर्नुहोस्, बच्चादेखि बुढाबुढी सबैको जम्का भेट छ। ल हेर्नुहोस्, आज म यहाँको special host none other than मङ्कीलाई चाहिँ देखिरहेको छुइनँ guys. What I miss today here are the monkeys. यहाँ त तपाईँको मङ्किज चाहिँ यति धेरै आउँछ गाइज। हेर्नुहोस्, गाई गोरुलाई चाहिँ एकदम प्रोटेक्ट गरिन्छ यहाँ। यो चाहिँ पहिला हामी बच्चा बेलामा आउँदाखेरि चाहिँ थिएन, यो चाहिँ यहाँको रिसेन्ट डेभलपमेन्ट रहेछ। चाहे जे होस्, नयाँ केही पनि ल्यान्डमार्कहरू, नयाँ इन्फ्रास्ट्रक्चर एड हुनु भनेको, नयाँ फिचर एड हुनु भनेको राम्रो कुरा हो गाइस। पानी हेर्नुहोस् न, पानी झरिरहँदो रहेछ यहाँ, हेर्नुहोस्। फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउनेको जमातै बेग्लै छ गाइस। सबको जय होस् गाइस। यो चाहिँ यहाँ चाहिँ दुईटा ढुङ्गाहरू छ होइन, त्यो ढुङ्गा चाहिँ
उठाउनु सक्ने नसक्ने भन्ने च्यालेन्ज छ। ल भाइले ट्राई गर्दैछन्। ल ल कडा यार, ल भाइ खतरा, भाइले उठाइदिए। ल भाइ यो पनि ट्राई गरौँ एकचोटि। ल कडा यार कडा। ल भाइले च्यालेन्ज जिते यार। नेक्स्ट भाइ। ओहो ल भाइ हेत्तेरिका। ल भाइ च्यालेन्ज, ल कङ्ग्रेचुलेसन्स भाइ। ल ल ल ट्राई गर्नुहुन्छ? ल ल ट्राई गरौँ, ट्राई गरौँ, ल ट्राई गर्नुहोस् त। ल उहाँले झन्डै झन्डै सक्नुभयो है त। ल झन्डै सक्नुभयो है, झन्डै। ल उठो उठो उठो, ल ल ल ओ तेरिका, ल झन्डै सक्नुभयो। ल बाटो यस्तो खतरा छ हेर्नुहोस् गाई, कतिखेर चिप्लेर कहाँ लडिन्छ थाहा छैन। ल ठाउँ ठाउँमा 87 सहस्र धारा भनेको छ होइन। ठाउँ ठाउँमा मान्छेहरूले चाहिँ कहीँ पनि पूजा गर्न चाहिँ बाँकी राखेका छैनन् क्या गाइज। हेर्नुहोस् ल यस्तो छ है, म तपाईँलाई देखाउँदैछु। ल त्यही हो, म आउँदै अघि यतिसम्म आएको बाटो त्यही हो गाइज। जहाँ पनि मन्दिर चाहिँ हुने क्या गाइज। ल यही हो झर्ना गाइज। अब यहाँ पनि सजिलो र अप्ठ्यारो बाटो छ होइन। म चाहिँ ल हेर्नुहोस् झर्ना तपाईँहरू। ल अब ऊ माथि छ रियल झर्ना चाहिँ है, हेर्नु झर्ना है। अब यहाँ अप्ठ्यारो बाटो छ, यहाँ सजिलो बाटो छ। म चाहिँ अप्ठ्यारै बाटो हिँडौँ। ल ओइ झन्डै चिप्ले यार, एकचोटि चाहिँ बजाउन मन लागिहाल्ने क्या। ल ल डरो बजाइदिएँ गाइस। बजाउने चिज चाहिँ केही पनि बाँकी राख्नु हुँदैन गाइस, जे बजाउने चिज छ बजाइहाल्ने क्या। ल झर्ना चाहिँ त्यही रहेछ गाइस होइन। झर्नाबाट तपाईँले बगेको पानी देख्न सक्नुहुन्छ यहाँ। ल भाइहरू चाहिँ कहाँ माथिबाट पनि आउँदैछन्। भाइ के छ, माथि जाने बाटो छ यहाँबाट अझै? ओहो यार, 1-1.5 घन्टा त नजाउँ होला गाइस। ल के छ भाइ, माथि रमाइलो छ माथि है?
एकदम रमाइलो
ल भाइ त्यो माथिबाट चाहिँ कहाँ पुग्दो रहेछ?
पुरै यो टुप्पो चिलिसम्म।
हो र, टुप्पै त नछिरौँ होला यार। ल गाइस हामी चाहिँ शिव सपासीको झर्ना आइपुग्यौँ। अब यहाँबाट भाइहरू चाहिँ माथि अझै ठाउँ छ भन्छन् होइन। ठिक छ भाइ यार, अझै ठाउँ छ भन्छन्, तर यार गलेर गलेर फाँक भइसक्यो यार गाइस म चाहिँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings As the chemicals, they take us higher.